नमस्कार। यस च्यानल हेरिरहनु भएको सम्पूर्ण सम्पूर्ण महानुभावलाई, विशेष गरी हाम्रो सम्पूर्ण पहाडका जनमानस अनि स्पेसली आज चाहिँ दार्जिलिङ सहरको जनसाधारणलाई एउटा सूचना है दिन यहाँनिर हजुरहरूलाई मैले प्रेस मिडियाको माध्यमबाट बोलाएको हुँ। यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ अनि अचम्मै है, आश्चर्यचकित बनाउने विषय छ। अब अहिले घरि तपाईँले नाम सुन्नुहुँदै होला, निकै चर्चामा चल्दैछ कि दार्जिलिङ नगरपालिका अन्तर्गत LB 15 अनि LB 16 बिल्डिङमा निकै विवाद चल्दै आएको तपाईँहरूले चुलिरहेको तपाईँहरूले देखिरहनु भएको छ है। अनि यो LB 15 अनि LB 16 चाहिँ के हो भन्दाखेरि चाहिँ यो दुईटा बिल्डिङ, यो एउटा, यो दुईटा बिल्डिङ, यो दुईटा बिल्डिङलाई चाहिँ LB 15 अनि LB 16 भनिन्छ। अनि यो चाहिँ पहिला गरी तपाईँको एक तला मात्रै, यानि ग्राउन्ड फ्लोर मात्रै तपाईँको म्युनिसिपालिटीको सम्पत्ति थियो, प्रपर्टी थियो, जसलाई म्युनिसिपालिटी क्वार्टरको रूपमा चलाउने गरिन्थ्यो। एक तला मात्रै थियो, दुवै पक्षमा एक तला, एक तला मात्रै। तर यसलाई अचानक हामीले लगभग तपाईँको 1.5 साल अगाडि, लगभगै 1 साल 2 महिना, 3 महिना अगाडि चाहिँ यहाँनिर अचानक त्यो दुई क्वार्टर दुवैपट्टि, वल्लोपट्टि पल्लोपट्टि अपोजिट साइड्समा भत्काएर चाहिँ ठुलो बिल्डिङ निर्माण हुँदै गरेको हामीले देख्यौँ। अनि यसमा हामीले कुरा गर्दै गर्दाखेरि, यसको हामीले छानबिन गर्दै गर्दाखेरि हामीले के बुझ्यौँ भन्दा खासैमा यहाँनिर चाहिँ त्यस्तो कुनै पनि नगरपालिकाबाट अनुमति पाएको थिएन भन्ने चाहिँ हामीले सूत्रबाट खबर पायौँ। अब त्यो खबर पाउने बित्तिकै हामीले त्यसमाथि झटपट रियाक्ट गर्नु मिलेन, किन भन्दा कतिवटा तथ्यको सँग हामी आयो भने जनतालाई हामीले कन्भिन्स गर्न सक्छौँ, सरकारलाई हामीले कन्भिन्स गर्न सक्छौँ, प्रशासनलाई हामीले कन्भिन्स गर्न सक्छौँ, दार्जिलिङको जनतालाई पनि हामीले कन्भिन्स गर्न सक्छौँ। यो चाहिँ टोटली 100मा 101% चाहिँ यो चाहिँ इलिगल हो, अवैध हो। अब कसरी भन्दाखेरि यो विषयमा आइजिजिएफले यो सालको 2026को जनवरी महिनादेखिको हामीले काम गर्दै आएका थियौँ। अनि सर्वप्रथम हामीले 2 फेब्रुअरी 2026को दिन चाहिँ हामीले एउटा आइजिजिएफको पक्षबाट आरटिआई दर्ता गरेको थियौँ, यो 2 फेब्रुअरी 2026। अनि त्यस पछाडि निकै लामो समय तपाईँको यसको उत्तर नआउँदा नगरपालिकाले हेलछेक्राइ गरेको हो कि नगरपालिकाको प्रशासकहरूलाई कसैले रोकेको पो हो कि, त्यो हामी भन्न सक्दैनौँ। तर फेरि पनि हामीले चित्त नबुझेर साह्रै भयो भनेर फेरि 22 जुन 2026मा फलोअप आरटिआई गऱ्यौँ हामीले, 22 जुन 2026मा। अनि त्यो पनि योपालि चाहिँ हामीले फोटोसहित हामीले नगरपालिकालाई बुझाइदिएको थियौँ, फोटोसहित है। अनि त्यस पछाडि यसको विषयमा यो दुईटा जुन चाहिँ नगरपालिकाको जमिन छ, नगरपालिकाको सम्पत्ति छ, यो विषयमा निकै विवाद चल्यो। हामीले सोसियल मिडियामा, सामाजिक सञ्जालहरूमा पनि हामीले हेरिरहेको थियौँ है। अनि त्यसै बिचमा हिजो मात्र हामीलाई बोलाएर, आइजिजिएफलाई बोलाएर आरटिआईको उत्तर हामीलाई नगरपालिकाबाट दिएको छ। यो मैले बोलेको होइन, यो नगरपालिकाले बोलेको हो। अनि यो अफिसियल डकुमेन्ट हो। अनि यसमा हामीले सोधेका थियौँ, सर्वप्रथमै हेर्नुहोस् है, तपाईँलाई म अचम्मैको कुरा बताउँछु। मैले यहाँनिर 10वटा प्रश्न गरेको छु भने यहाँनिर सब क्वेसन्स गर्दाखेरि है, सब क्वेसन्स गर्दाखेरि टोटलमा यहाँनिर 16वटा प्रश्न मैले गरेको थिएँ नगरपालिकालाई यो दुईटा सम्पत्तिलाई लिएर। अचम्मैको कुरा, फर्स्ट क्वेसनै नो भनेर आन्सर दिएको छ भने अन्य 15वटा क्वेसन not applicable भनेपछि 16को 16वटा क्वेसनै छैन, होइन, होइन, नाइ, हाम्रोमा रेकर्ड, not applicable, 16को 16वटै। अब किन यो यति साह्रो सबैमा नो किन आयो भन्दाखेरि सर्वप्रथमै हामीले यहाँनिर सोधेको थियौँ, whether the said municipality land has been leased, allotted, licensed or otherwise permitted for private or non-municipal use. मतलब हामीले सोधेको थियो, यो जुन चाहिँ जमिन छ, यो दुईटा सम्पत्ति जुन चाहिँ छ, त्यसलाई कसैलाई रेन्ट अथवा लिजमा दिएको छ, के कारण, के प्राइभेटको लागि अथवा कमर्सियल युजको लागि, केसको लागि दिएको छ भन्दा फर्स्टै उत्तर आएको छ नो। हामीले कसैलाई पनि यो ल्यान्डको रेन्ट, लिज कसैलाई पनि दिएको छैन भनेर यहाँनिर हामीलाई उत्तर दिएको छ नगरपालिकाले। अनि अर्को कुरा, त्यहाँदेखिको फलोअप क्वेसनमा यदि दिएको छ भने कसको नाममा दिएको छ, मलाई नाम दिनुहोस्, एड्रेस दिनुहोस्, अनि यो लिगल यसको अहिले स्ट्याटस के छ भनेर भन्दा not applicable, not applicable. किन भन्दाखेरि यो कसैलाई ल्यान्ड लिज या रेन्टमा दिएकै छैन हो। अब यहाँ हेर्नु कतिको चाहिँ यहाँ धलिमली। अन्त यहाँनिर मैले सोधेको थिएँ, लिजको अलटमेन्टको डकुमेन्ट्स भनेर मैले मागेको थिएँ। लिज अलटमेन्ट्सको डकुमेन्ट माग्दाखेरि त्यो पनि not applicable. किन भन्दाखेरि यहाँनिर कसैलाई दिएकै त छैन। अब दिएकै छैन भने डकुमेन्ट्स कहाँबाट आउँछ, होइन? त्यहाँदेखिको यसको फाइनेन्सियल कन्सिडरेसन, मतलब हामीले सोधेको थियौँ, यसको लिज दिँदाखेरि नगरपालिकाले कति रकम थाप्यो, सलामी दिनु पर्यो, होइन, रेन्ट दिनु पर्यो कति भन्दा त्यो पनि not applicable. किन भन्दा सर्वप्रथम लिजै दिएको छैन। भनेपछि यसरी हामीले 16वटा प्रश्न गरेको छ। 16वटामै नगरपालिकाले हामीलाई not applicable र नोमै उत्तर दिएको छ। भनेपछि यदि कसैलाई पनि यो रेन्टमा दिएको छैन, लिजमा दिएको छैन, लिजको रकम पनि नगरपालिकाले तिरेको छैन, सलामी समेत पनि तिरेको छैन भने नगरपालिकाको दुईटा यहाँनिर क्वार्टर भत्केर अहिले यहाँ चार चार तला बिल्डिङ कसरी भयो? अनि चार चार तला बिल्डिङ यहाँ निर्माण हुँदाखेरि पनि नगरपालिका चाहिँ किन सुतिबसेको? अनि मेरो यहाँ प्रश्न छ वर्तमान नगरपालिका बोर्ड अनि नगराध्यक्षलाई, एक समय हामीले यहाँनिर धेरै हाई राइज बिल्डिङ, इलिगल बिल्डिङ्सहरू दार्जिलिङमा पुरा हुँदैछ भन्दाखेरि उहाँको मेरोमा भिडियो छ, जसमा उहाँले क्लियरली भनेको छ, मेरो समयमा कहीँ high rise building, illegal building भएको छैन भनेर बताएको थियो। त्यो बापत मैले धेरैवटा, मैले झन्डै 15वटा फोटो देखाउँदै यो इलिगल हो, यो हाई राइज हो, यहाँ इलिगल भइरहेको छ, यो तपाईँ हिँड्ने बाटो हो, बाटोमै यसरी इलिगल भइरहेको छ, झोडा खाइदिएको छ भन्दाखेरि त्यसको प्रत्युत्तर हामीलाई नगराध्यक्ष अथवा नगरपालिकाबाट आएनन्। अनि यो पनि तपाईँको दार्जिलिङ सहर बिचमा नगरपालिकाको दुई दुईवटा क्वार्टर चाहिँ उहाँहरूले भत्काएर चार चार तला बिल्डिङ हुँदा पनि नगरपालिकाको आँखा कसरी नपरेको? त्यो कसलाई दोष दिनु? कसैलाई लिज दिएको छैन भने चार चार तला दुईपट्टि बिल्डिङ कसरी बन्ने हो? कसरी? यहाँ कतिको चाहिँ धलिमली र मनमर्जी भइरहेको छ नगरपालिकाको तर्फबाट, देख्नुहुँदैछ। अनि यहाँ अझै योभन्दा पनि अचम्मैको कुरा, यहाँ अझै एउटा अचम्मैको कुरा बुझ्नुहोस् है, के छ भन्दाखेरि हामीले चाल पायौँ कि जब यसको विवाद चुलियो, सोसियल मिडियामा आउनु थाल्यो, बातहरू आउनु थाल्यो, त्यतिखेर यहाँनिर एसडिओले अर्डर जारी गरेको छ अरे यसमा स्टे लाग्नु भनेर, तर अहिले पनि भित्रभित्र निर्माणको कार्य चलिरहेको छ। कसरी भने सरकारी आदेश पनि उल्लङ्घन गरी गरी निर्माण गर्दैछ। कसको बलबुतामा, कसको आँटमा? कि नगरपालिका फ्यातुलो भएको हो? कि वर्तमान नगरपालिका बोर्ड यहाँ मिलीभगत छ? कि पाएको छ भिटामिन एम र चुप्पो लागेर बसिरहेको छ, चुप्पी साधेर? यत्रो यत्रो बिल्डिङ बनिँदाखेरि पनि चुप्पो लागेर बसिरहेको छ। यो दार्जिलिङको जनता, हाम्रो यहाँ दार्जिलिङ सहरको अनि यो वर्तमान नगरपालिकाको बोर्डको यथार्थ चाहिँ त्यो हुनु त अब यो पर्याप्त मात्रामा छ। यो नगरपालिका बोर्ड चाहिँ हाम्रो दार्जिलिङको इतिहासमा 1850देखिको 2026सम्ममा सबैभन्दा करप्ट, सबैभन्दा वर्स्ट बोर्ड चाहिँ अहिलेको हो भनेर यो त सबैलाई थाहा छ। तर पनि हेर्नुहोस्, यसरी मनमर्जी, दार्जिलिङ सहरमा मनमर्जी। मैले भनेको यो बिल्डिङ जुन चाहिँ बनिँदैछ, जसले पनि बनायो, बनाउनुहोस्, तपाईँ पनि दार्जिलिङमा आएको बस्ने हो, घर बढोस्, बिल्डिङ बढोस् भन्न चाहनुहुन्छ होला नि। तर नगरपालिकाको प्रक्रिया अनुसार अनुरूप चलायो भने हामी बोल्दैनौँ नि। यस्तो बिल्डिङ त धेरै जग्गा निर्माण हुँदैछ नि। कतिवटा इलिगल बिल्डिङमा हामी बोलिरहेका छौँ, फोटो हालिरहेका छौँ, आरटिआई हालिरहेका छौँ। जस्तै नर्थ भ्यू बिल्डिङतिर हामीले आरटिआई हालिरहेका छौँ। कतिवटामा हामीले छोएको छैनौँ नि, किनभने त्यहाँ प्रक्रिया फलो गरेको छ नि त। त्यसरी नै तपाईँहरूले पनि प्रक्रिया फलो गरेर, नगरपालिकाले पनि प्रक्रिया फलो गरेर कसैलाई यो दियो भने त के जान्छ हाम्रो? हामीले आरिस गरेको होइन नि। यति हो, सिस्टम, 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 सिस्टम ठिक गराउँछु भन्ने दलले, पार्टीले, समूहले चाहिँ आफै सिस्टमको उल्लङ्घन धज्जियाँ उडाएर लथालिङ्गै छोड्दा चाहिँ मजा आएन भन्नु खोजेको। यो थियो तपाईँहरूलाई आज दिनुपर्ने जानकारी।
तर अब फर्दर के रहन्छ त? किनभने तपाईँहरूले आरटिआईको रिपोर्ट माग्नु भएको थियो, आरटिआईको रिपोर्ट पनि पाइहाल्नु भयो।
हजुर, फर्दर हेर्नुहोस्, हजुर।
अब फर्दर के रहन्छ त स्टेप?
अब फर्दर
किनभने यहाँ त अब एसडिओको पक्षबाट अब स्टे अर्डर पनि दिइसकेको छ। अब फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
अब फर्दर चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यो स्टे अर्डर आयो भनेर हामीले पनि चाल पायौँ, तर यो सायदै मैले कहीँ पनि सामाजिक सञ्जालमा चाहिँ आयो भनेर देखेको छु। मतलब यो इन्टरनली आइसक्यो, यो यथार्थ कुरा हो। अब हामी यहाँ के भन्न चाहन्छौँ भन्दा आज पनि भित्री भित्री निर्माण प्रक्रिया अलिअलि यो दुईटा बिल्डिङमा हामीले देख्दैछौँ। अब यो अनियमितता, योलाई सरकारको प्रशासनको एउटा उसलाई पनि उल्लङ्घन गर्यो भने अब यसमा कानुनी रास्ता हामी अपनाउनुपर्छ। एक कानुनी रास्ता त गर्छौँ गर्छौँ, अब साह्रै भएन भने यो जनसम्पत्ति, दार्जिलिङ सहरको सम्पत्ति, नगरपालिकाको सम्पत्तिमा धलिमली गर्यो भनेर हामी यहाँनिर पलेटी कसेर बस्नु बाहेक अरू उपाय छैन। कानुनी प्रक्रिया त जान्छौँ। अब यसमा रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी कसले उठाउने? नगराध्यक्षले उठाउने, बोर्डले उठाउने? उठाउनु पऱ्यो नि त। अब उठाएन भने जसको टाउकोमा छ यो, अहिले त अब नगराध्यक्ष हेड हो, होइन, अभिभावक दार्जिलिङ सहरको नगरपालिका उहाँ हो। अब उहाँ विरुद्ध सायद अब कानुनी कारवाही जानुपर्छ होला, उहाँको अफिस हामीले घेराउ गर्नुपर्छ होला। यसमा झट्टै नियन्त्रण राखिदिनुहोस्। प्रशासनले जुन चाहिँ तपाईँलाई आदेश दिएछ स्टेको, स्ट्याटस कोको, यसलाई एकदमै तपाईँहरूले पालन गरिदिनु भनेर हामी यहाँबाट अहिलेको लागि हामी विनम्र अनुरोध गर्दैछौँ, दुई हात जोडिकन अनुरोध गर्दैछौँ, यसलाई प्लिज मानिदिनुहोस्।
सुन्नुहोस् न, हिजो मात्र मन्त्री विशाल राईले दार्जिलिङ नगरपालिकाको भ्रमण गरेको थिए। यस विषय लिएर तपाईँहरूले केही स्मरण पत्रहरू चढाउनु भयो कि?
हामीले केही पनि चढाएनौँ, किन भन्दा त्यो एउटा एडमिनिस्ट्रेटिभ मिटिङ थियो। अब एडमिनिस्ट्रेटिभ मिटिङमा अहिले एडमिनिस्ट्रेसनले उहाँहरूले के के सभा गर्नुभयो, ट्रान्सपेरेन्सीको कुराहरू राख्नुभयो, होइन। अब यसमा बेसी भन्नु केही छैन। अब आउने दिनमा उहाँहरूले कस्तो कस्तो स्टेप चल्दै जान्छ त्यो हेर्नु बाँकी नै छ। किन भन्दा अब बोलीमा मात्रै हामीले भरोसा गरिहाल्नु पनि मिल्दैन। त्यसले गर्दा अब समयमा हामी हेरिरहेका छौँ उहाँहरूले के गर्छ। Ball is in their court. धन्यवाद।